एक्सले टेरेन सरकारलाई चारवटा मात्रै सूचीकृत। सरकारले नियमन गर्न पटक पटक सामाजिक सञ्जाललाई सूचीकरण हुन पटक पटक पत्राचार गरे पनि उनीहरूले अटेर गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार अहिलेसम्म चारवटा मात्रै सामाजिक सञ्जाल सूचीकृत भएका छन्। नेपालमा 40वटा भन्दा बढी सामाजिक सञ्जाल सञ्चालित छन्। सूचीकृत हुनेमा भाइबर, विटक, टिकटक, निम्बज नेपालको कानुन अनुसार सूचीकृत भएको छ भने मेटा अन्तर्गत फेसबुक, इन्स्टाग्राम, थ्रेड्स सूचीकरण भएको छैन। त्यस्तै विश्वको धनी इलन मास्कको X, Snapchat, LinkedIn, WeChat, YouTube, Telegram, Twitter, Reddit, Line लगायतका नेपालमा सञ्चालित छन्। यी पनि नेपालको कानुन अनुसार सञ्चार मन्त्रालयमा सूचीकृत हुन अटेर गरिरहेका छन्। इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका ल्याएको थियो। सोही बमोजिम सञ्चार मन्त्रालयले 2080 मङ्सिर 15 गते पहिलो पटक सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म मन्त्रालयमा सूचीकरण गर्नुपर्ने व्यवस्था अनुसार सूचना प्रकाशन भएको मितिले 3 महिनाभित्र सूचीकरण हुन नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकार र सो नियम परिपालनको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्न भनेको थियो। त्यो निर्देशन विश्वकै खरबपतिका सामाजिक सञ्जालले मानेका छैनन्। पहिलो पटकको निर्देशन नमानेपछि दोस्रो पटक सञ्चार मन्त्रालयले 2081 भदौ 6 को बैठकको निर्णय कार्यान्वयनका सुनिश्चितताको लागि भन्दै ताकेता गरेको थियो। त्यो ताकेता परिपालना भएन। 22 अक्टोबर 2024 मा केही ठूला सामाजिक सञ्जाल प्लेटफर्मका चिफ अपरेटिङ अफिसर CEO लाई सम्बोधन गरी उक्त प्लेटफर्महरू सञ्चार मन्त्रालयमा सूचीकरण तथा निर्देशिकाको कार्यान्वयन साथै सरकारको निर्णय कार्यान्वयनका लागि इमेल मार्फत पत्राचार गरिएको थियो। सोही निर्देशिकाको पालनाको सुनिश्चितताको लागि 2081 माघ 21 गते गोरखापत्र, राष्ट्रिय दैनिक र the rising नेपालमा सूचना प्रकाशन गरी सूचीकरणको लागि आह्वान गरिएको र अन्तिम पटक 2081 चैत्र 7 गते सूचीकरणको लागि 30 दिनको समयावधि दिई पुनः सूचना प्रकाशित गरिएको थियो। यस अवधिसम्म पनि सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम थप कुनै पनि सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालकहरू मन्त्रालयमा सूचीकृत हुन आएका छैनन्। सञ्चार मन्त्रालयले पटक पटक ताकेता गर्दा पनि सामाजिक सञ्जाल दर्ता हुन नआएपछि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले एक साताभित्र दर्ता हुन नआए कानुन अनुसार बन्द गरिने चेतावनी पटक पटक दिँदै आए पनि केही गर्न सकेका छैनन्। यसअघि टिकटक बन्द गर्ने निर्णयबाट चर्को आलोचना खेपेपछि सरकारले प्रतिबन्ध हटाउन बाध्य भएको थियो। मन्त्रालयका अधिकारी अनुसार सामाजिक सञ्जाल प्रयोगकर्ताले सामाजिक सञ्जालको प्रयोग गरून् र सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालनकर्ताले निर्देशिकाको तोकेको विधि प्रक्रिया अनुरूप वा आफ्नो प्लेटफर्म सञ्चालन गरून् भन्ने अपेक्षाका साथ ताकेता गरियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्धबारे अहिलेसम्म कुनै निर्णय नगरिएको सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले बताएका छन्। सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालक तथा प्रयोगकर्ता दुवैको हितलाई मध्यनजर राख्दै कसैलाई असुविधा नहोस् भन्नेमा सजग रही मन्त्रालय आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ए निर्देशिका बमोजिम दर्ता सूचीकरण गर्नुहुन सञ्चालनकर्तालाई बारम्बार ताकेता गरिएको उनको भनाइ छ।